अन्तत नेपाली कंग्रेस विभाजित। गगन र विश्वलाई देउवा पक्षले गर्यो 5 वर्षको कारबाही। केन्द्रीय कार्यसमितिमा पूर्णबहादुर खड्काले भने गगन विश्वले धोका दिए, पार्टी फुटतिर गयो। देउवा पक्षले कारबाही गरेपछि गगन थापाले के भने आजको समाचारमा हेर्नुहोस्। गगन विश्वलाई कारबाहीको निर्णय सुनाउँदा पूर्णबहादुर भाव विहोल। देउवा पक्षको निर्णय, गगन र विश्वप्रकाश सहितलाई 5 वर्ष साधारण सदस्यबाट निलम्बन। नेपाली कंग्रेसको विशेष महाधिवेशन मतदान राति 8 बजेबाट। देउवा पक्षलाई पठाइएको थियो गगनलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर जाने सहित 8 बुँदे प्रस्ताव। शेरबहादुर पक्षले गर्यो पार्टीबाटै निकाल्ने निर्णय। एसबीआई बैंक लुटपाटमा संलग्न 4 जना पक्राउ। 3 करोड 11 लाख मध्ये 1 करोड 80 लाख बरामद। मुद्दा फिर्ता गरिदिन माग गर्दै महाधिवक्ता कार्यालयमा रविको निवेदन। राजावादी आन्दोलनमा आउन भन्दै एसएमएस पठाउने सेडाई पक्राउ। माघ महिनाका लागि थप घट्यो ब्याज दर। भूराजनीतिक चासो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द सूचीबाट हटायो टासी ल्याजुमको नाम। बालेन्द्रले गरे गृह जिल्ला महोत्तरीका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र आफन्तसँग छलफल। तनहुँको शुक्ला गण्डकीमा हत्या प्रकरण पक्राउ परेका व्यक्तिले स्वीकार गरे अभियोग। यात्रुले जहाजको आपतकालीन ढोका खोल्दा बुद्ध एयरको उडान ढिला। सरकारले निष्पक्ष निर्वाचन गराउने गृहमन्त्रीको प्रतिबद्धता। प्रधानमन्त्रीको भनाई सुशासन र दिगो समृद्धिको आधार नै स्वजागरण हो। भेनेजुएलामा अमेरिकी आक्रमणको एक हप्ता स्थानीय बासिन्दामा त्रास र पीडा यथावत। सन् 2025मा चीनको वैदेशिक व्यापार 3.8% बढ्यो। केन्याले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न साहसिक खेलकुदको उपयोग गर्ने। र दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई मृत्युदण्डको माग। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टी संस्थापन समूहले कारबाही गरेको छ। पार्टी केन्द्रीय कार्य सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन विश्वसहित सहमहामन्त्री फर्मुल्ला मन्सुर लगायतलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको छ। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आफ्नो भूमिकामा फर्किन भनेको छ। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि कारबाही गरिएको बताइएको छ। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई व्यवस्था गरिएको भन्दै महामन्त्री द्वयले आह्वान गरेका थिए। तर थापा र शर्मा सहभागी केन्द्रीय समितिको बैठकले नै पार्टीको नियमित महाधिवेशन पुसमा सम्भव नभएपछि वैशाखमा गर्ने सहमति गरेको थियो। उनीहरूले उक्त निर्णयमा फरक मत राखेका थिए। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अगाडि बढाउनु भएको थियो। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफल गरेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। बुधबार बिहान मात्रै महामन्त्री द्वयले सभापति देउवासँग छलफल गर्नुभएको थियो। उक्त छलफलले पनि निकास निकाल्न सकेन। विशेष पक्षका महामन्त्री द्वयले निर्वाचन समितिलाई कारबाही अगाडि बढाउन निर्देशन दिनुभएको थियो। सोही अनुसार सभापति पदमा गगन थापाको नाम दर्ता गरिएको छ। निर्वाचन समितिले अन्य पदाधिकारीमा पनि मनोनयन भइसकेको बताएको छ। देउवा पक्षले कारबाही गरेपछि महामन्त्री गगन थापाले अनलाइन खबर.कमसँग अन्तर्वार्ता दिनुभएको छ। अनलाइन खबरले भर्खरै तपाईँ लगायतका नेताले देउवा पक्षले सानेपामा बसेर कारबाही गरेको छ, यसबारे तपाईँको प्रारम्भिक प्रतिक्रिया के छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा भइरहेको छ। पार्टीको महाधिवेशनभन्दा माथि कोही पनि हुँदैन। त्यसैले महाधिवेशन चलिरहेको बेलामा त्यहाँ जो छ त्यो नै केन्द्रीय समिति हो। दोस्रो कुरा, हामी विगत 2-3 दिनदेखि लगातार संवाद मार्फत कुनै समझदारी गर्न सकिन्छ कि भनेर प्रयास गरिरहेका थियौँ। अहिले म तपाईँसँग टेलिफोनमा कुरा गरिरहँदा पनि उहाँहरूसँग दोहोरो संवादमै थियौँ र छौँ। यहाँ साथीहरू निर्णयका लागि आतुर हुँदाहुँदै पनि हामीले निर्वाचनको कार्यतालिका पछाडि धकेलेर केही सहमति हुन्छ कि भनेर अन्तिमसम्म प्रयास गरेको हो। तर कारबाहीको कुरा आयो नि भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, हामीले के पाइरहेका छौँ भने यो सबै घटनाक्रमलाई एउटा न्यारेटिभ बनाउने कुरामा मात्रै ध्यान दियो। समस्या सुल्झाउनु भन्दा पनि कहिले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्यो भन्ने त कहिले टिकट बाँडफाँडका लागि कुरा गर्ने गरियो। यी सबै कुराहरू यसरी प्रस्तुत गरियो मानौ हामी कुनै पदका निम्ति अत्यन्तै आतुर छौँ, तर वास्तविकता त्यसो थिएन र छैन पनि। हाम्रो जम्मा एउटा अडान थियो, सभापतिज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी आगामी निर्वाचनमा जान सक्दैन। सभापतिज्यू फेरि डडेलधुराबाट चुनाव लड्ने, तर हामी चुनावमा जाँदै गर्दा सभापतिले हस्ताक्षर गरे पनि नगरे पनि आम मतदाताले के सोचेर कङ्ग्रेसलाई मत दिने? यदि मतदाताले कङ्ग्रेसलाई मत दिए भने यसको अधिकतम सफलता त फेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने अवस्था हो। त्यसैले हामीले प्रधानमन्त्रीको उम्मेद्वारको विकल्प खोजौँ भनेका हौँ। उहाँहरूले प्रचार गरे जस्तो गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ हामीले कहिल्यै भनेनौँ। उम्मेद्वार जो भए पनि हुन्छ, सभापतिज्यू चाहिँ हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। तपाईँको मुख्य माग चाहिँ के थियो र भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, हाम्रो चाहना त सभापतिज्यूले पद छोडिदियो हुन्थ्यो भन्ने नै हो। उहाँ पूर्ण रूपमा राजीनामा दिएर अलग भइदिएको भए हुन्थ्यो, नभए कार्यकारी भूमिकाबाट पूर्ण रूपमा अलग भइदिएको भए हुन्थ्यो। त्यसो भएको भए 28 गते सबैभन्दा बढी जय जयकार गर्ने हामी नै हुने थियौँ। तर हिजोदेखि आजसम्मको प्रयासमा कहिले उहाँले हामीलाई 60-40को भागबण्डाको कुरामा अल्झाउनु भयो, कहिले अरू कुरामा, लगातार यस्तै कुरा भइरहेकाले यो अप्रिय स्थिति आएको। अब हामी हाम्रो विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउँछौँ, अल्मलिनुपर्ने अवस्था छैन। हाम्रो मनोनयनको चरण सकिएको छ, अहिले निर्वाचन समिति नामावली प्रकाशन गर्ने चरणमा छ। पार्टीभित्र समझदारी बन्ला कि भनेर हामीले समय सार्दै लगेका हौँ, अब प्रक्रिया रोकिँदैन। जसरी तपाईँ र महामन्त्री विश्वप्रकाश शर्मा लगायतलाई कारबाही गरिएको छ, के तपाईँहरू पनि विशेष महाधिवेशनबाट उहाँहरूलाई कुनै कारबाही वा यस्तै घोषणा गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हामी त्यसो गर्दैनौँ। हाम्रो विशेष महाधिवेशनको बन्द सत्र सकिसक्यो, अब त विशेष महाधिवेशनले निर्णय गर्ने मात्र हो। हामी निर्वाचनको प्रक्रियामा प्रवेश गरिसकेका छौँ र सोही अनुसार अगाडि बढ्छ। यसको अर्थ देउवा पक्षसँग सहमतिको सम्भावना अब सकिएको भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हामी त विशेष महाधिवेशनबाट निर्णय गरेर अगाडि जान्छौँ, व्यक्तिगत रूपमा हाम्रो अरू कुनै कुरा छैन। कुनै बेला शेरबहादुर देउवालाई पार्टी विभाजनको कलङ्क लागेको थियो, कतै यो कदमले तपाईँलाई पनि यस्तै कलङ्क लाग्ला नि भन्ने सङ्कोच लागेको छैन भन्ने अनलाइन खबर .com प्रश्नमा उहाँले भन्नुभएको छ, हामीले विधिवत रूपमा विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया सुरु गरेका छौँ। यसबाट नयाँ नेतृत्व चयन हुन्छ र त्यो नै नेपाली कङ्ग्रेस हो। निर्वाचन आयोगले पनि यतिको न्यूनतम कानुनी कुराहरू हेर्छ नै। त्यसैले हामीले गरेको काम विभाजन होइन, पार्टीभित्रकै वैधानिक बाटोलाई अवलम्बन गरेको, हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। निर्वाचन आयोगमा वैधताका लागि कहिले अपिल गर्नुहुन्छ, उम्मेदवारी दर्ताका लागि त समय निकै कम छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, आज हाम्रो निर्वाचन प्रक्रिया सकेपछि हामी पार्टीको तर्फबाट निर्वाचन आयोगलाई गराउनु पर्ने सम्पूर्ण जानकारी र विवरणहरू गराइहाल्छौँ। अबको कदम के हुन्छ, के आजै नेतृत्व घोषणा हुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, अहिलेलाई हामी विशेष महाधिवेशनको प्रक्रिया टुङ्ग्याउँछौँ। रुख चिन्ह र चार तारे झन्डामा तपाईँहरूको दाबी रहन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, जहाँसम्म चिन्हको कुरा छ त्यो चिन्हभन्दा पनि माथिको कुरा हो। नेपाली कङ्ग्रेस नै हामी हौँ, किनकि कङ्ग्रेसको अधिवेशन भइरहेको छ, त्यसैले हाम्रो दाबी स्वाभाविक रहन्छ। शेरबहादुर देउवासँग अन्तिममा कुन बिन्दुमा कुरा मिलेन, सभापति पदकै विषय हो कि अरू भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, यो कुनै प्राविधिक कुरा होइन, यो एउटा फन्डामेन्टल अर्थात् आधारभूत विषय थियो। हामीले शेरबहादुर देउवाजीलाई नेपाली कङ्ग्रेसको औपचारिक नेतृत्वबाट अलग रहन आग्रह गरेका हौँ। उहाँले म अहिले पद छोड्दिनँ, वैशाखमा अधिवेशन हुन्छ भन्नुभयो, तर त्यही नियमित अधिवेशनको प्रक्रियाभन्दा सुधारको आवश्यकता ठूलो भएर नै विशेष महाधिवेशनको माग गरिएको हो। वैशाखमा पर्किन किन नसकिएको भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, हामीले पर्किन नसकेको होइन, यो देश र समाजले पर्खन सकेन। कङ्ग्रेसका आम शुभेच्छुकहरू पर्खन सक्ने अवस्थामा थिएनन्, नभए त नेपालमा भदौ 23 र 24 गतेका यी घटनाक्रम हुँदै हुँदैन थिए। समाजले संसदको 5 वर्षको अवधि पर्खन सकेन, कङ्ग्रेस एमाले गठबन्धन पर्खन सकेन, त्यही होइन र उहाँले जवाफमा भन्नुभएको छ। नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीले धोका दिएको ब्रिफिङ गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै खड्काले यसअघि पुसमा पार्टीको नियमित महाधिवेशन ल्याउने विषयमा महामन्त्रीहरूसँग सल्लाह गरेर ल्याएको र उक्त समयमा नभ्याइएको बताउनु भएको छ। पुसमा नियमित महाधिवेशन गर्ने बारे मैले महामन्त्रीहरूसँग सल्लाह गरेकै हो, सल्लाह अनुसार नै तालिका ल्याउँदा काम कारबाही गर्दा गर्दै भ्याइएन। उहाँले भन्नुभयो, महामन्त्रीहरूले केही सल्लाह नै नगरेको जसरी धोका दिनुभयो। उहाँहरू काम कारबाही हुन नसक्नुमा आफ्नो केही दोष छैन जसरी विशेष महाधिवेशनमा लाग्नुभयो, पार्टीलाई विभाजनमा धकेल्ने गरी जानुभयो। यस्तै बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार खड्काले पार्टी विभाजनमा धकेलिएको बताउनु भएको थियो। अब पार्टी फुटमा जाने करिब निश्चित छ। खड्काले बैठकमा भन्नुभयो, महामन्त्रीहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा, सभापतिको राजनैतिक सन्यास र निर्वाचन हाइकमान्ड बनाउने प्रस्ताव गर्नुभएको छ। यसमा केही विषय मिल्नै नसक्ने खालका भए। यसमा विशेष महाधिवेशन पक्षधरसँग संस्थापनका नेताहरूले पटक पटक वार्ता गरेका थिए। अन्तिम पटक विशेष पक्षधरले विभिन्न 8वटा बुँदासहितका शर्त अगाडि सारेको ब्रिफिङ गर्नुभएको छ। सानेपामा बसेको शेरबहादुर देउवा पक्ष केन्द्रीय कार्य समिति बैठकले विशेष महाधिवेशनमा सहभागी भएका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुर सहितलाई 5 वर्ष पार्टीको साधारण सदस्य समेत नरहने गरी अनुशासनको कारबाही गरेको केन्द्रीय सदस्य दीपक गिरीले बताउनु भएको छ। संस्थापन पक्षको केन्द्रीय कार्य समिति बैठकले भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनमा सहभागी भएका उनीहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। विशेष महाधिवेशनले सभापतिमा गगन थापा र दुई महामन्त्रीमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेल सहित नयाँ पदाधिकारी चयनको प्रक्रिया अगाडि बढाएको छ। यो सँगै नेपाली कङ्ग्रेस औपचारिक रूपमा विभाजन भएको छ।
नेपाली कंग्रेसको विशेष केन्द्रीय महाधिवेशन निर्वाचन समितिले निर्वाचनको संशोधित कार्यतालिका सार्वजनिक गरेको छ। समितिका अनुसार दिउँसो 4 बजे उम्मेद्वारको नामावली प्रकाशन गरिएको छ। यस्तै उम्मेद्वारमाथि दाबी विरोध 4 बजेदेखि 4:30 बजेसम्मका लागि समय तोकिएको थियो। समितिले उम्मेद्वारको अन्तिम नामावली साँझ 6 बजे प्रकाशन गर्ने र राति 8 बजेदेखि 1 बजेसम्म मतदान हुने सूची सार्वजनिक गरेको छ। नेपाली एसबीआई बैंक घ्वाङलेक 2 बस्तीपुर हायुटार शाखामा मंगलबार राति भएको लुटपाटमा संलग्न मध्ये 4 जना पक्राउ परेका छन्। उनीहरूलाई घ्वाङलेक 1 सुकाचुरीबाट स्थानीयको सहयोगमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीले बताउनु भएको छ। 4 जना पक्राउ परेका छन्, थप जानकारी प्राप्त भएको छैन, एसपी लालध्वजले बताउनु भएको छ। मंगलबार राति नेपाल एसबीआई ब्याङ्कको घ्वाङलेक 2 बस्तीपुर हायुटार शाखामा लुटपाट भएको थियो। 5-6 जनाको समूहले उक्त ब्याङ्कबाट 3,10,95,283 रुपियाँ लुटेका थिए। लुटिएको रकममध्ये 1,80,10,500 रुपियाँ बरामद भएको छ। स्थानीयको सहयोगमा प्रहरीले विभिन्न स्थानबाट उक्त रकम बरामद गरेको छ। पैसा लुटेर भाग्ने क्रममा स्थानीयको हल्लापछि लुटेराहरूले केही पैसा भएको बोरा छाडेर भागेका थिए भने खोजतलासका क्रममा घटनास्थलको 2-3 किलोमिटरको एरियाभित्र केही रकम फेला पारिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। 5-6 जनाको समूहले उक्त ब्याङ्कबाट 3,10,95,283 रुपियाँ लुटेका थिए। मंगलबार राति 8:40 बजेतिर 5-6 जनाको समूहमा आएका लुटेराले ब्याङ्कका गार्ड रुद्रबहादुर कार्कीलाई नियन्त्रणमा लिई खुकुरी प्रहार गरी घाइते बनाई ब्याङ्कका अन्य कर्मचारीलाई समेत नियन्त्रणमा लिई ब्याङ्कको रकम लुटपाट गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लुटेराहरूले काभ्रेको बनेपाबाट रिजर्भ गरी प्रयोग गरेको BAD 0398 नम्बरको टाटा सुमो जीप र चालक भवतसिंह थापालाई नियन्त्रणमा लिएको छ। चालक अनुसार केटी भगाउनु छ भनेर सुमो रिजर्भ भएको थियो। घटनाका सम्बन्धमा लुटेराहरूको खोजी र अनुसन्धान कार्य तीव्र पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महाधिवक्ता कार्यालयमा निवेदन दिनुभएको छ। उहाँमाथि विभिन्न जिल्ला अदालतमा सहकारी ठगीको आरोपका साथसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप लागेको थियो। उहाँले महाधिवक्ता कार्यालयमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिइदिन आग्रह गर्नुभएको छ। आफूमाथि राजनीतिक पूर्वाग्रहबाट लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग राखी थुनामुक्त नहुँदै पनि उहाँले निवेदन दिइसक्नु भएको रहेछ। महाधिवक्ता कार्यालय उच्च स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ, अहिले धरौटी र ब्याङ्क जमानतमा थुनामुक्त भएर आएपछि पनि फेरि पूरक निवेदन दिनुभएको छ। महाधिवक्ता कार्यालय स्रोतका अनुसार उहाँले सहकारीको रकम अपचलनको आरोपमा चलाइएको ठगी मुद्दासँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा राजनीतिक पूर्वाग्रहका आधारमा फसाउन खोजिएको चाल भनी जिकिर गरेको बताइएको छ। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय मागदाबी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको उहाँको जिकिर छ। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनीतिक पूर्वाग्रह प्रयोग भएको उहाँको जिकिर छ। 3-4 दिन अघि उहाँले पूरक निवेदन दिएपछि त्यसको अध्ययन र प्रक्रिया अगाडि बढेको छ। महाधिवक्ता कार्यालय स्रोतको भनाइ छ। अहिले सहन्यायाधिवक्ताको तहमै अध्ययन र छलफलमा छ। त्यहाँबाट रायसहित अगाडि बढेपछि नायब महाधिवक्ता सचिव स्तरका सरकारी वकिलबाट थप रायसहित महाधिवक्ता समक्ष पेश हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानुनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइन्छ र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमा छ। सरकारले 2077 सालमा सरकारवादी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार सङ्गठित अपराधको मुद्दा समेत फिर्ता लिन मिल्दैन। निर्देशिकाले प्रचलित कानुनले निषेध गरेका मुद्दा पनि फिर्ता लिन नमिल्ने भनेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेमाथि जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका आरोपमा मुद्दा चलिरहेको छ। त्यसैगरी रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ। चितवनको मुद्दामा पनि सङ्गठित अपराधको आरोप थपिएको छैन। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट रकम प्रवाह भएको थियो। त्यति बेला रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहनु भएको थियो। गोर्खा मिडियाका अध्यक्ष जीबी राई लगायतसँगको मिलमतमा सहकारी ठगीको आरोपमा उहाँमाथि 5वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। पूर्वपक्षका लागि थुनामा रहनुभएका लामिछानेले केही साता अघि उच्च अदालत बुटोलको धरौटी तथा जमानत सम्बन्धी आदेशबाट कारागार मुक्त हुनुभएको थियो। राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाउने निर्देश सेडाई पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सेडाईलाई पक्राउ गरेको उनले एकैपटक धेरै मान्छेलाई राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाएको पाइएको छ। 50 लाख जनालाई म्यासेज पठाएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिनुभएको छ।
नेपाल टेलिकमको गेटवे प्रयोग गरी एटी अलर्टको नाममा त्यसरी उहाँले म्यासेज गरेको प्रहरीले बताएको छ। यसरी म्यासेज गरेर उनले दूरसञ्चार कम्पनीसँग सम्झौता गरेको पाइएको छ। तिनी मध्येका दुईवटा कम्पनी प्रयोग गरी 1 करोड खर्चेर म्यासेज पठाएको दावी सेडाईको छ। चितवनका सेडाई करको व्यवसाय गर्छन्। उनको पेट्रोल पम्प समेत रहेको प्रहरीले बताएको छ। वाणिज्य ब्याङ्कहरूले माघ महिनाका लागि ब्याजदर थप घटाएका छन्। उच्च तरलता तथा न्यून कर्जा प्रवाहको अवस्थासँगै ब्याङ्करको ब्याजदर थप घटेको हो। ब्याङ्करले हरेक महिनाको मसान्तका दिन अर्को महिनाका लागि ब्याजदर सूची सार्वजनिक गर्दै आएका छन्। 20वटा वाणिज्य ब्याङ्कले सार्वजनिक गरेको सूची अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम ब्याजदर औसतमा पुसको तुलनामा माघमा 0.1495% बिन्दुले झरेको छ। पुसमा व्यक्तिगत मुद्दतीमा दिने अधिकतम ब्याजदर औसत 4.834% रहेकोमा माघमा 4.68%मा झरेको छ। व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घट्दा बचत तथा संस्थागत मुद्दतीको ब्याज पनि घट्न जान्छ। जब निक्षेपको ब्याजदर घट्छ त्यसले आधार दर घट्न गई कर्जाको ब्याजदर स्वतः घट्छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर माघमा 5.5%मा कायम भएको छ। ग्लोबल आइएमई ब्याङ्कले सबैभन्दा धेरै 5.5% ब्याजदर तय गरेको छ। पुसको तुलनामा माघमा 11 ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 8ले स्थिर राखेका छन्, एउटाले बढाएको छ। अधिकांशले ब्याजदर घटाएसँगै औसतमा ब्याजदर घटेको छ। ब्याजदर घटाएका ब्याङ्कमा कृषि विकास bank, Everest, Laxmi Sunrise, Machhapuchhre, Standard Chartered Bank, Siddhartha Kumari, Sanima, Himalayan, Nepal SBI र सिटिजन्स रहेका छन्। यस्तै स्थिर राखेकोमा नेपाल बैंक, एनआइसी एसिया, प्रभु, राष्ट्रिय वाणिज्य, नबिल, global IME, Nepal investment mega र एनएमबी बैंक रहेका छन्। एउटा बैंक प्राइम कमर्सियल ब्याङ्कले सामान्य बढाएको छ। छोटो अवधिका लागि मुद्दती निक्षेपमा न्यून र लामो अवधिका लागि केही बढी ब्याजदर ब्याङ्कले दिँदै आएका छन्। ब्याङ्कहरूमा लगानी योग्य रकम पर्याप्त रहेको तथा कर्जा प्रवाह हुन नसक्दा ब्याजदर घटिरहेको छ। राष्ट्र ब्याङ्कले पछिल्लो समय लामो अवधिका लागि समेत तरलता खिचिरहेको छ। राष्ट्र ब्याङ्कले वित्तीय प्रणालीको तरलता अवस्था र अन्तर ब्याङ्क ब्याजदर व्यवस्थापनका लागि बोन्ड, स्थायी निक्षेप सुविधा लगायत उपकरण मार्फत ब्याङ्कको पैसा खिच्दै आएको छ। माघको ब्याजदरमा कृषि विकास bank 4.4, citizens 4.5, Everest 4.4, global IME 5.5, Himalayan 5, investment mega 5, Kumari 4.43, Laxmi Sunrise 4.5, Machhapuchhre 4.5, Nabil 4.55, Nepal bank 5.1, Nepal SBI bank 4.4, NIC Asia 5, NMB 5, prime commercial 4.4, Prabhu bank 4.55, राष्ट्रिय वाणिज्य बैंक 5, सानिमा बैंक 4.55, सिद्धार्थ 4.55 र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 4.36% ब्याजदर तोकेको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारामा कसरी घाट स्थित फोहोर मैला प्रशोधन केन्द्रमा 3 जनाको हत्या प्रकरणमा एकजना पक्राउ परेका छन्। गत शनिबार कसरी घाटमा 3 जना मृत अवस्थामा फेला परेका थिए। उक्त प्रकरणमा मंगलबार एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभएको छ। पक्राउ परेका व्यक्तिले हत्या स्वीकार गरेको र थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। पक्राउ परेका ती व्यक्ति फोहोर मैला प्रशोधन केन्द्र गइरहने गरेको प्रहरीले जनाएको छ। मृत भेटिएका शुक्ला गण्डकी नगरपालिका 11 का 41 वर्षीय नारायण विक र भीमा नगरपालिका 8 भागरका 58 वर्षीय देवमाया थापाको शनाखत भएको छ भने अर्का एकजनाको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। बुटोल भैरहवाबाट काठमाडौँका लागि उडान भर्ने तयारीमा रहेको बुद्ध एयरको उडान नम्बर 852 जहाज 9N AMD का यात्रु सुमन गौतमले अनाधिकृत रूपमा आपतकालीन ढोका खोल्दा उक्त उडान ढिला हुन गएको छ। उक्त कार्यमा संलग्न यात्रुलाई तत्कालै विमानस्थल सुरक्षाकर्मीको जिम्मा लगाइएको छ। हवाई सुरक्षा मापदण्ड अनुसार जहाजको विस्तृत प्राविधिक परीक्षणका लागि काठमाडौँबाट प्राविधिक टोली भैरवा प्रस्थान गरिसकेको छ। पूर्ण परीक्षण र सुरक्षा सुनिश्चित भएपछि मात्र जहाजले उडान गर्नेछ। नागरिक उड्डयन प्राधिकरणको नियमअनुसार विमानको आपतकालीन ढोका बिना कारण खोल्नु गम्भीर कानुनी अपराध हो। यसबाट यात्रुवर्गमा पर्न गएको असुविधाप्रति बुद्ध एयरले क्षमा मागेको छ। झापा 5बाट प्रतिनिधि सभामा उम्मेद्वार हुने चर्चामा रहेका बालेन शाहले गृह जिल्ला महोत्तरीका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र आफन्तसँग छलफल गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर रहनुभएका शाहले मंगलबार महोत्तरीका मानिसहरूसँग ज्वागल स्थित कुमार व्यञ्जनकारको घरमा छलफल गर्नुभएको छ। छलफलमा महोत्तरीबाटै उम्मेद्वार हुन उनीहरूले अनुरोध र प्रस्ताव गरेका थिए। शाहले आफू छलफलमै रहेको जवाब दिनुभएको छ। उहाँले झापा, काठमाडौँ र महोत्तरी लगायतका ठाउँबाट प्रस्ताव आइरहेको र कुन ठाउँबाट लड्ने भन्ने निश्चित नरहेको भनी जवाब दिनुभएको छ। महोत्तरी शाहको जन्म जिल्ला भएकाले यसपटक मधेसमै उठ्न उनीहरूले प्रस्ताव गरेको र उहाँले कुनै निर्णय नगरी छलफलमै रहेको जवाब दिएको उहाँका प्रेस सल्लाहकार सुरेन्द्र बजगाईले जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीमा रहनुभएकी जेन्जी अभियन्ता टासी ल्याजोमको नाम समानुपातिकको बन्द सूचीबाट हटाएको छ। भूराजनीतिक चासो उत्पन्न भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले टासीको नाम हटाएको हो। उहाँको नाम बन्द सूचीको माथिल्लो क्रममा भए पनि उहाँको सहमति बेगर सूचीबाट नाम हटेको हो। निर्वाचन आयोगले टासीको नाम सूचीबाट हटाएको पुष्टि गरेको छ। यसअघि सुशीला कार्की सरकारमा मन्त्री बन्ने तयारीमा रहनुभएकी टासीको बारेमा विभिन्न विवाद आएको भन्दै अन्तिम घडीमा नाम काटिएको थियो। उहाँ हिमाली क्षेत्रको पर्यावरण, संस्कृति आदि क्षेत्रमा अध्ययन गरिरहनुभएकी अध्येता हुनुहुन्छ। जेन्जी आन्दोलनपछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको थियो। चिनिया पक्षले टासीको बारेमा आफूसँग विभिन्न सूचना उपलब्ध भएको भन्दै उहाँको संलग्नताले दुई देशीय सम्बन्धलाई खलल पार्न सक्ने चिन्ता जाहेर गरेका थिए। हाल विदाई भई गएका चिनिया तत्कालीन राजदूत चेन सोङले समेत त्यसबेला प्रधानमन्त्री कार्की लगायत केही मन्त्रीसँग टासीको नामबारे छलफल गरेका थिए। सोही विषय फेरि एकपल्ट उठेका कारण टासीको नाम सूचीबाट हटाइएको बुझिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका केही केन्द्रीय सदस्यले भने हल्लाकै भरमा टासीको नाम काटिएको भन्दै आपत्ति जनाइरहेका छन्। टासीमाथि अन्याय भएको भन्दै पार्टीभित्र आवाज उठाउने उनीहरूले जानकारी दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउने बताउनु भएको छ। बुधबार मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। दलीय पक्षधरताबाट मुक्त रहेको वर्तमान सरकारले निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने उहाँको दावी छ। उहाँले वर्तमान संविधानलाई यथावत कायम गर्नका लागि पनि तोकिएकै समयअनुसार निर्वाचन हुनुपर्ने बताउनुभयो। उहाँले वर्तमान संविधान र व्यवस्थालाई कायम राख्नुपर्ने भएकाले निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले स्वतन्त्र नागरिकको सरकार भएकाले वर्तमान सरकारले कसैको पनि पक्षधरता नलिने बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र दिगो समृद्धिको आधार नै स्वजागरण भएको बताउनु भएको छ। बुधबार आयोजित सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रममा उहाँले स्वजागरण आध्यात्मिक अभ्यासमा मात्रै सीमित नरहेको बताउनुभयो। उहाँका अनुसार स्वजागरण व्यक्तिगत अनुशासन, सामाजिक जिम्मेवारी र नैतिक प्रशासन निर्माणको प्रभावकारी जीवन्त पद्धति हो। स्वजागरणले नागरिकलाई आन्तरिक रूपमा शान्त, सचेत र जिम्मेवार बनाउने र बाह्य रूपमा कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माण गर्न सहयोग गर्ने उहाँको भनाइ छ। स्वजागरणले अधिकार मात्रै माग्ने नभई कर्तव्यको बारेमा पनि जानकारी राख्ने उहाँको भनाइ थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाको ला इङ्ग्रा राज्यमा अमेरिकाले गरेको ठूलो सैन्य आक्रमणको एक हप्ता बितिसक्दा पनि स्थानीय बासिन्दाहरू त्रास र पीडाबाट मुक्त हुन सकेका छैनन्। विस्फोटको आवाज र क्षतिको दृश्यले त्रसित स्थानीयहरू पुनः आक्रमण हुने डरमा बाँचिरहेका छन् र युद्धको साटो शान्तिको कामना गरिरहेका छन्। अमेरिकी आक्रमणको एक हप्तापछि पनि स्थानीय बासिन्दामा त्रास कायमै छ। एक हप्ता बितिसक्दा पनि उनीहरूमा पीडा र आघात अझै बाँकी छ। स्थानीयले विस्फोटको डरलाग्दो अनुभव सुनाएका छन् र स्थिति अझै सामान्य हुन नसकेको बताएका छन्। चीनको वैदेशिक व्यापार 2025मा 45.47 ट्रिलियन युआन पुगेको छ। यसमा निर्यातले 6.1 प्रतिशतको वृद्धि हासिल गरेको छ। सन् 2025मा चीनको वैदेशिक व्यापारमा 3.8 प्रतिशतको वृद्धि भएको आधिकारिक तथ्याङ्कले देखाएको छ। भन्सार सामान्य प्रशासनका उपप्रमुख वान जुङका अनुसार चीनको कुल वैदेशिक व्यापार 45.47 ट्रिलियन युआन अर्थात् करिब 6.48 ट्रिलियन अमेरिकी डलर पुगेको छ। यस अवधिमा निर्यात 6.1 प्रतिशतले बढेर 26.99 ट्रिलियन युआन पुगेको छ भने आयातमा 0.5 प्रतिशतको झिनो वृद्धि भई 18.48 ट्रिलियन युआन कायम भएको छ। यो वृद्धिले विश्वव्यापी आर्थिक चुनौतीका बावजुद चीनको निर्यात क्षमता सबल रहेको सङ्केत गर्दछ। केन्याको सरकारी पर्यटन प्रबन्धन निकायले वन्यजन्तु र समुद्री तट बाहेकका क्षेत्रमा विविधीकरण गर्ने प्रयासको रूपमा साहसिक खेलकुदहरूलाई पर्यटन क्षेत्र प्रवर्धनका लागि उपयोग गर्ने बताएको छ। केन्याको राजधानी नैरोबीमा पत्रकारहरूसँग कुराकानी गर्दै केन्या पर्यटन बोर्डकी प्रमुख कार्यकारी अधिकृत जुन चेपकेईले mountain trail running, mountain biking, kite surfing र स्काई डाइभिङ जस्ता साहसिक खेलकुदहरू स्थानीय र अन्तर्राष्ट्रिय पर्यटकहरूमाझ लोकप्रिय रहेको बताएकी छन्। केन्याले आफ्नो विविध भौगोलिक बनावट र अनुकूल हावापानीको उपयोग गर्दै साहसिक खेलकुदका लागि एक प्रमुख पर्यटकीय गन्तव्यका रूपमा आफूलाई उभ्याएको छ। दक्षिण कोरियाको एक विशेष अभियोजन टोलीले पूर्व राष्ट्रपति युन सुक योललाई राज्यद्रोहको अभियोगमा मृत्युदण्डको सजाय दिन माग गरेको छ। डिसेम्बर 3, 2024मा असंवैधानिक रूपमा सङ्कटकाल घोषणा गरी राज्यद्रोहको षड्यन्त्र गरेको भन्दै च्यो युन सुक नेतृत्वको अनुसन्धान टोलीले उक्त सजायको माग गरेको हो। यसैगरी सोही प्रकरणमा संलग्न पूर्व रक्षा मन्त्री किम योङ हुनलाई जन्मकैदको सजाय माग गरिएको छ। यस मुद्दामा सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले आगामी फेब्रुअरीमा फैसला सुनाउने अपेक्षा गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।